नमस्कार, कार्यक्रम प्राइम एजुकेसनमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। दर्शकवृन्द, प्राइम एजुकेसनमा हामी समग्र शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। सोही क्रममा आज पनि उपस्थित भइसकेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ लामो समयदेखि नेपालको शिक्षा क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनुभएका शिक्षाविद लक्ष्मण गेवाली। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
अब धेरै समयदेखि नेपालको शिक्षा क्षेत्रलाई यहाँले नजिकबाट निहालिरहनु भएको छ। पछिल्लो यो भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि सबै क्षेत्रमा विभिन्न खालका परिवर्तनहरू आइरहेका छन्। अब त्यस पश्चातको नेपालको शिक्षा क्षेत्रलाई यहाँले कस्तो अवस्थामा छ भनेर आकलन गर्नुहुन्छ?
अरू क्षेत्र जस्तै वास्तवमा अब कन्फ्युजन छ धेरै कुराहरूको, होइन? अब के हुन्छ भन्ने अझै पनि हामीले आकलन गर्न सक्दैनौँ। खास गरी अब देशको सबभन्दा ठुलो ग्रन्थि भनेको त राजनीति हो नि त। त्यो राजनीति चाहिँ असमञ्जस अवस्थामा छ। हुन हेर्दाखेरि फेरि चुनावमा गइरहेको सबै कुरा मिले जस्तो पनि देखिन्छ, तर अनौठो कुरो के छ भने धेरैजनालाई विश्वास छैन कि यो चुनाव हुन्छ भनेर, होइन? मतलब त्यसमै रहेका जुन सरोकारवालाहरू हुनुहुन्छ नि, सरकारको प्रधानमन्त्रीदेखि लिएर अरू मन्त्रीहरू, त्यसपछि पार्टीहरू, धेरैजसोलाई चाहिँ चुनाव हुन्छ भन्नेमा चाहिँ ढुक्क उहाँहरू हुनुहुन्न। तर प्रक्रिया हेर्दाखेरि फेरि सबै हुनेपट्टि गइरहेछ नि त। सुरक्षाको पनि ग्यारेन्टी हुन खोजे जस्तो, दलले पनि अब गर्दिनँ गर्दिनँ भन्दा भन्दै मुद्दामा जाने पार्टीहरू पनि अब अहिले आएर चाहिँ दल दर्तामा लागेर आन्तरिक तयारी गरे जस्तो,
दल दर्ताको कुराहरू पनि, नयाँ भोटरहरू पनि बढिरहेछन्।
भोटरहरूले त अझै अझै जेन्जीहरूले नै बढी आफ्नो नाम दर्ता गराएको अवस्था हुनाले, र फेरि अर्को सोचाइ कस्तो पनि देखिएको छ भन्दाखेरि नगरेर विध्वंस मचाएर हुन्छ र भन्नेमा पनि उहाँहरूको सोचाइ अलिअलि भित्रभित्र एक्सप्रेस नगरे पनि विभिन्न कानुनी कुराहरू, संविधानका कुराहरू ल्याएर आए पनि वास्तवमा दलहरूले चाहिँ अहिले नगर्नेपट्टि नै सोचेको जस्तो लाग्दैन। तर पनि कन्फ्युजन छ। अब त्यसमा भइसकेपछि शिक्षामा नहुने कुरै भएन, किनभने शिक्षा मन्त्री त्यहाँ हुनुहुन्छ, अनि यसमा चाहिँ फेरि अब विद्यार्थीहरू छन्, शिक्षकहरू छन्, उनीहरू पनि सिधै पार्टीमा लागे पनि नलागे पनि चाहिँ त्यसको असर र चिन्तनशील र चेतनापूर्ण मान्छेहरू भएको हुनाले त्यसमा पनि असर परिहाल्छ, होइन? फेरि उहाँ यसै उसै त्यसमा संलग्न पनि हुनुहुन्छ, वास्तवमा सरकारले पनि संलग्न गराउँछ चुनावको लागि, होइन? त्यसैले शिक्षामा पनि छन्लाई, होइन? तर अब त्यसको असर ठ्याक्कै केमा पर्यो भनेर हेर्दाखेरि अब यही भनेर देखाउन पनि एउटा चाहिँ निजी विद्यालयमाथि चाहिँ अलिकति कन्फिडेन्स लुज हुने काम भएको छ, होइन? त्यसमा एट्याक भयो, त्यो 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 आक्रमणले गर्दाखेरि अब के गर्ने, फेरि भयो भने हामीले के गर्न सक्छौँ भन्ने खालको एउटा ऊ चाहिँ छ। तैपनि फेरि मैले यसो फर्केर हेर्दा के देख्छु भने देश त पुरानै लयमा गइसकेको छ जस्तो लाग्छ मलाई, होइन? त्यो खालको मतलब फेरि हामीले मतलब अहिले के भएको छ भने त्यहाँ आक्रमण कसले गर्यो सर्वोच्चमा, होइन, होटलहरूमा जहाँ जहाँ जे जे गरियो नि त्यो कसले गर्यो भन्ने कुरा एउटा कुरा छ कारवाहीमा ल्याउनु पर्ने। तर धेरैजनाले चाहिँ हामीले गऱ्यौँ भन्ने खालको, हाम्रो शिक्षाले त्यो चिन्तन ल्यायो भन्ने खालको, हामीले युवाहरूलाई चाहिँ ठाउँमा राख्न नसकेर भएको भन्ने खालको, त्यसले गर्दाखेरि त्यो खालको अपनत्व पनि कता कता जिम्मेवार व्यक्तिहरूले लिएको चाहिँ मैले देख्छु क्या। अनि त्यो हिसाबले गर्दाखेरि अब देश होइन बिगारेर, अब बिगारेर हुँदैन, झगडा गरेर हुँदैन, अब लाइनमा जानुपर्छ भन्नेमा चाहिँ गएको हुनाले शिक्षा चाहिँ जति त्यो भदौको घटना, दुई दिनको घटना छ, त्यसले जे गर्ला भनिएको थियो त्यो त्यसरी चाहिँ बिग्रेला जस्तो छैन। किन त्यसपछिको पनि परीक्षाहरू अब सुस्तरी युनिभर्सिटीहरूले पनि ठाउँमा ल्याइसकेका छन्। अब स्कुलको चाहिँ त्यति धेरै तलमाथि भएन, उहाँले बिदामा उ गर्नुभयो, मिलान गर्नुभयो, होइन? त्यसैले अब कुरो कहाँ आउँछ भन्दाखेरि शिक्षामा थुप्रै कुरो गर्न बाँकी थियो, होइन? त्यो गर्न बाँकी रहेको कुरा जस्तै शिक्षा ऐनको कुरा, होइन, त्यो आउनु सकेको छैन नि त। हो, त्यो
त्यति बेला आन्दोलनमै हुनुहुन्थ्यो शिक्षा क्षेत्रको व्यक्तित्वहरू, टिचरहरू।
उहाँहरू हुनुहुन्न, त्यो आन्दोलन नभएको भए पनि त्यो ऐन रोकिरहेको थियो नि त। विभिन्न न्युमा दलहरूको सहमति नहुने अथवा शिक्षकहरूको जुन सङ्गठनहरू छ उहाँहरूको पनि सरकारसँग विमति हुने विभिन्न कारणले चाहिँ के भएको थियो भने त्यो ऐन अड्किरहेको थियो। अहिले पनि अड्केको छ, तर अब हेर्दाखेरि यो जेनजीको आन्दोलनले अड्केको र नअड्केको चाहिँ देखिँदैन।
यो यो जेनजी आन्दोलन पश्चात चाहिँ विद्यार्थीहरूको मानसिकता अलिकति बदलिएको जस्तो अनुभव गरेको टिचरहरूले बताइरहनु भएको छ। उनीहरूमा चाहिँ ओभर कन्फिडेन्ट देखिएको, त्यो स्कुलमा कलेजमा पढ्ने विद्यार्थीहरू जुन एउटा अनुशासन पालना गर्नुपर्ने त्यो अनुशासन पालना नगरेको जस्तो विद्यार्थीहरूमा देखिएको जस्तो अनुभव गरेको भनेर विद्यालयको शिक्षकहरूले भनिरहनु भएको छ। यहाँले कस्तो अनुभव गर्नुभएको छ
हो होइन, मैले पढेँ, न्युजहरू पनि पढेँ त्यसमा होइन, शिक्षकहरू धम्काएको भन्ने पनि हो उनलाई। तर अर्को पक्ष के हुनसक्छ भन्दाखेरि जेनजीहरू शक्तिशाली देखिए मानसिक रूपमा होइन, उनीहरूले चाह्यो भने जसो पनि गर्न सक्दा रहेछन् भनेपछि हामी पनि त्यसमा खतरामा छौँ कि भन्ने खालको एउटा यो भन्छ नि आफ्नो कन्फिडेन्स लुज गरे जस्तो टिचरले होइन, स्कुल चलाउनेहरूले अथवा शिक्षाको अरूहरूले, खास गरी स्कुलको शिक्षकहरूले त्यो कन्फिडेन्स लुज गरेको हो कि जस्तो लाग्छ अनाहकमा के।
टिचरहरूले चाहिँ?
किनभने शिक्षकहरूमाथिको अट्याक त थिएन नि त जेनजीहरूको होइन। हुन त अब जुन विध्वंस जो मचाइयो त्यो सायद जेनजीको उद्देश्य त्यो पक्कै पनि थिएन, तर पनि उहाँहरूले चाहिँ सत्तालाई खास गरी झकझक्याउन उहाँहरूले खोज्नु भएको थियो, गर्दा गर्दै धेरै पर पुग्यो, उहाँहरूले पुर्याउनु भयो, अरू तत्त्वले पुर्यायो, त्यो चाहिँ अब आउला पछि आउला होइन। तर मैले सोच्दाखेरि जेनजीहरू विध्वंस गर्नको लागि एम्पावर्ड फिल भएको, मतलब त्यो शक्तिमा गएको जस्तो नभएर नि अहिले चाहिँ हाम्रो पनि बोली सुन्न सकिँदो रहेछ भनेर चाहिँ उहाँहरूले अलिकति बढी एक्सप्रेस गर्न खोजेको, केही कुराहरू देखाउन खोजे जस्तो लाग्छ। नभए चाहिँ के थियो भने साइकोलोजी चाहिँ जेनजी भन्ने शब्द त थिएन, तर त्यो उमेर खास गरी अहिलेको भनौँ न 10, 12, 14, अब 18, 20सम्मका 25सम्मका मान्छेहरूलाई पनि हामीले के भन्थ्यौँ भने यिनले केही बुझ्दैनन्, यिनलाई परिवारको माया छैन, देशको माया छैन, आफू भए पुग्छ, मोबाइल भए पुग्छ भन्ने कुरा थियो र यिनीहरूको राजनीतिक चेतना छैन भन्ने जुन थियो नि त्यो त चिरियो नि त। त्यो चिरिसकेपछि र उनीहरूले आफ्नो कुरा राख्न पब्लिकली सकिसकेपछि त सायद हाम्रो यो त्योभन्दा अगाडिको एक्स why र यो मिलेनियल होइन हामी छौँ नि, यो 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 जत्थालाई त डर भएकै हो जस्तो लाग्छ मलाई। त्यसैले म मेरो मतलब मेरो खास यसको कन्क्लुजन के हो भन्दाखेरि उहाँहरूसँग त्यसरी डराइहाल्नु पर्ने अवस्था चाहिँ छैन, यो आफैमा चाहिँ कन्फिडेन्स लुज भएको भन्ने मलाई लाग्छ।
विद्यार्थीहरूमा कन्फिडेन्ट बढेको भन्दा पनि टिचरहरूमा कन्फिडेन्ट घटेको।
बढ्यो घटेको हुनसक्छ, जहाँ जहाँ भएको छ नि सबै ठाउँमा भएको छैन, केही केही ठाउँमा घटनाहरू भएको हो, घटनाभन्दा पनि विद्यार्थीले केही कुरा भनिहालेको, घेरिहालेको
फेरि कतिपय अवस्थामा जो विद्यालयमा अध्ययन गरिरहेका विद्यार्थीहरू हुन्छन् उनीहरूमा बुझाइ फरक पनि पर्न सक्छ। त्यो उमेरले गर्दाखेरि त्यो उनीहरूको त्यो बचपना अलिक कम भइ नसकेको अवस्थामा हामीले चाहिँ जे पनि गर्न सक्ने रहेछौँ भन्ने खालको एउटा मानसिकता उनीहरूमा पैदा भएर पनि
हो आउन सक्छ होइन, आउन सक्छ। त्यसमा चाहिँ विद्यार्थीहरूमा केही विद्यार्थीले के पनि बुझ्या हुनसक्छ भन्दाखेरि मेरै उमेरकाले गरे, जेनजी भन्ने शब्द चाहिँ अहिले सेलिब्रेसन भयो होइन, त्यसलाई चाहिँ अब राम्रो उसमा र त्यो जत्था चाहिँ शक्तिशाली छ, त्यसले केही गर्छ, उसले चाह्यो भने आउन सक्छ, राम्रो रचनात्मक काम पनि गर्न सक्छ, पऱ्यो भने चाहिँ ठोक्न पनि सक्छ भन्ने खालको जुन एउटा भाष्य आयो नि त, त्यसले उनीहरूलाई त बल त दिएको छ नि त। तर त्यो बललाई हामीले के बुझ्नु पर्यो भने त्यो बललाई चाहिँ हामीले राम्रोपट्टि जानको लागि हामीले पनि फेरि भिडन्त गर्ने अथवा उहाँहरूसँग चाहिँ डिफेन्सिभ हुने त्यो त गर्नु भएन नि त।
कतिपयले त यो भदौ 23 र 24 को आन्दोलन के कारणले भयो, किन भयो भन्ने कुरा नबुझिकन जेनजी हो हामीले जे पनि गर्न सक्छौँ भन्ने खालको भाष्य पनि क्रिएट गरिरहनु भएको देखिन्छ।
अँ अँ छ छ छ भन्नाले जुन हदमा जेनजीको मान्छेहरूमा चेत छैन भन्ने थियो त्यो होइन रहेछ, तर अब केहीमा चेत छैन होला, त्यो त एडल्टमा पनि छैन नि त, माथिल्लोमा पनि छैन नि त होइन।
अब यही आन्दोलनको बलमा बनेको अन्तरिम सरकार, जो सरकारमा शिक्षा मन्त्रीका रूपमा महावीर पुन हुनुहुन्छ, अहिले उहाँले काम गरिरहनु भएको छ। लगभग 2.5 महिनाको अवधि भयो उहाँले यो शिक्षा मन्त्रालय सम्हाल्नु भएको। त्योभन्दा अगाडिसम्म कसलाई शिक्षा मन्त्री बनाउने, फलानु व्यक्ति आयो भने चाहिँ यो शिक्षा क्षेत्र यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुराहरू यावत भएका थिए। उहाँ आइसकेपछि पनि धेरैले विश्वास गर्नुभयो कि अब नेपालको शिक्षा क्षेत्रमा चाहिँ उलटपुलटै हुन्छ, धेरै सकारात्मक परिवर्तन हामीले देख्न सक्छौँ यो 6 महिनाको अवधिमै भन्ने खालको सोच राख्नुभयो। यो अन्तरिम सरकार भनेको केही समयका लागि काम चलाउ सरकारको रूपमा लिएको, कतिपयले नबुझेर पनि यही सरकारले चाहिँ सम्पूर्ण विकासका काम, यो अवरोध भएका रोकिएका कामहरू सबै चाहिँ सम्पन्न गर्छ यही सरकारले भन्ने बुझाइ पनि होला सायद। अहिले फेरि 2.5 महिनाको अवधिमै शिक्षा मन्त्रीको काममा चाहिँ प्रश्न उठाउन थालिएको छ कतिपय ठाउँमा। उहाँले पनि त्यति धेरै काम गर्नु भएन, हामीले सोचेअनुसार अपेक्षा पुरा हुन सकेन भन्ने गुनासोहरू पनि आउन थालिसकेको छ। यहाँले नेपालको शिक्षा मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दा जो शिक्षा मन्त्री महावीर पुन हुनुहुन्छ, उहाँ आउँदै गर्दाखेरि के अपेक्षा गर्नुभएको थियो?
उहाँसँग पुग्नुभन्दा पहिला हाम्रो नेपालको यो चुनावबाट जाने नेताहरू र जुन जनमानस छ नि पब्लिक, यो सम्बन्धको बारेमा अलिकति भन्न चाहन्छु। के छ भने हाम्रो नेपाली मनोविज्ञान कस्तो छ भन्दाखेरि कोही मान्छे सत्तामा गएपछि उसले भोलि बिहान गर्छ भन्ने उनले होइन, उनले भन्ने होइन कि हामीले भन्छौँ क्या जनमानसले। अनि त्यसले के भन्छ भने अब उहाँलाई प्रेसर पर्छ। अनि त्यसपछि फेरि हाम्रा आफ्ना निजी एजेन्डा हुन्छन्, सरुवा गर्ने होला, कहाँ जागिर लगाइदिने होला। अनि त्यसपछि नेताहरूलाई हामीले के गर्छौँ, मन्त्री भएको मान्छेहरूलाई, सांसद भएको मान्छेलाई भन्दाखेरि एउटा जन्जालमा फसाउँछौँ कि त्यो चाहिने भन्दा बढी आशा गर्ने, चाहिने भन्दा बढी चाहिँ प्रेसर गर्ने, त्यो गर्छौँ। त्यही साइकोलोजी अहिले काम गरिरहेछ। महावीर पुन सेलिब्रेटी हुनुहुन्छ, शिक्षाको लागि जिन्दगी दिनुभयो, टेक्नोलोजीको लागि जिन्दगी दिनुभयो होइन। उहाँ एउटा आदर्शको रूपमा पनि हुनुहुन्छ होइन। उहाँले आफूले भनेको कुरो पुर्याउनको लागि उहाँले जे गर्न पनि तयार हुनुभयो नि त। आफ्नो जीवनी लेखेर, त्यो त एउटा भिजन थियो नि त, जीवनी लेखेर घर घरमा बेच्न गएर त्यसबाट पैसा उठाएर होइन कृषि औजार कारखाना चाहिँ रिभाइभ गर्न सक्ने होइन, आफ्नो चाहिँ इनोभेसन सेन्टरलाई चाहिँ राम्रोसँग चलाउन सक्ने जुन उहाँको ताकत देखियो नि त, त्यसले त उहाँ त ठुलो भिजनरी लाग्छ नि त। अब त्यस्तो त्यस्तो गरेको मान्छेलाई चाहिँ र भनौँ गाउँमा लगेर इन्टरनेट जोडेर चाहिँ मेगासेसे पुरस्कार जुन पाउनुभयो उहाँले, त्यो हेर्दाखेरि सबैलाई के लाग्यो, उहाँ गएपछि त फ्याट्टै बटन नै लगाउनु तर होइन नि त। उहाँ कहाँ जानुभएको छ भन्दा पहिलो हामीले बुझ्नुपर्ने कुरा यो चाहिँ पुरानो त नभनौँ, पञ्चायतकालदेखि नै रहिरहेको मेकानिजममा रहेको मन्त्रालय जुन छ, धेरै जस्तो कुनै छन् नि ऐन पुरानै छन् कति होइन, त्यसभित्रकै अब ऐन नयाँ बनिसकेका छैन, त्यसमा आउँला हामी। अनि त्यसरी उहाँ जानुभएको छ, त्यहाँ गएर त्यही मेकानिजम चाहिँ संयन्त्र चलाउने हो नि त उहाँले होइन। अब त्यसैले म भन्छु हामीले आशा बढी गरौँ, तर आशा गर्नुपर्छ, किनभने उहाँ असल मान्छे हो। उहाँले कुनै पनि उहाँलाई आफ्नो सेल्फको लागि केही पनि छैन होइन। उहाँ अहिले बाध्य भएर सुट लाउनुहुन्छ, त्यो पनि आशा नगर्ने मान्छे हो। अब उहाँले गर्नुभयो के त भन्दाखेरि मैले देखाएको कुरा है, पहिलो कुरा उहाँले शिक्षा मन्त्री अफिसमा 8 घन्टाको कुरा त छाड्नुहोस्, 24 घन्टा बस्न सक्छ भन्ने कुरा देखाउनु भयो होइन। रिबन काट्न हिँड्नु भएको छैन नि उहाँ होइन। अनि कसैको सरुवाको लागि के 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 गरेर चाहिँ पछि लाएर चाहिँ बाटोमा हिँड्दा पनि कुरा गरेको कुरा उहाँले सुन्नु भएको छैन नि त। किनभने त्यो व्यक्तिको माग गलत त नहोला, तर त्यतापट्टि लाग्यो भने त उही पुरानो मन्त्री जस्तो भइन्छ नि त, त्यसैमा अल्झिन्छ नि त। अनि त्यसपछि बिचौलिया आउँछन्, उहाँले त अहिले बिचौलियाले को कामै नभएको अवस्था गराइदिनु भएको छ नि त। उहाँको त बिचौलियासँग जानुपर्ने केही पनि छैन, आफै सिधै चाहिँ त्यो नास्टमा जानुभयो, सिधै चाहिँ होइन मन्त्रालयमा अब यो विभागमा जानुभयो, अनि त्यहाँ कुराकानी गर्नुभयो, केही निर्देशन दिनुभयो उहाँले होइन। एउटा मन्त्रीले सुरुबाट गर्नु सक्ने एउटा सेवा अथवा एउटा चाहिँ काम गर्ने एउटा स्टाइल, एउटा ढाँचा त्यही हो होइन। उहाँले त एकदम नेपालको मान्छेले अब अफिसमा बसेर आफै पकाएर ढिँडो खानु भएको छ, त्यसलाई कसैले चाहिँ त्यो गर्ने होइन, मन्त्रीले नीति बनाउने, नीति त हो ठिक छ, तर उहाँले आदर्श के हो भन्ने कुरा पनि देखाइदिनु भयो नि त होइन।
अब आगामी आउने मन्त्रीहरूको लागि सिकाइ पनि हुने भयो।
मन्त्रीहरूलाई म सिकाइ हो नि त, उहाँले गार्ड नलिने होइन, केही नलिने भनेपछि त अरू मन्त्रीहरूले चाहिँ सुविधा थप्ने के गर्ने गर्नुहुन्थ्यो, राज्यलाई भार पार्थ्यो, एउटा नम्बर एउटा। अर्को चाहिँ यसको विद्यालय शिक्षामा समस्या केले भएको छ भन्दा पोलिटिक्सले भएको छ भन्ने कुरो सबैले भन्छन् होइन, सबैले भन्छन्, पुराना मन्त्री प्रधानमन्त्री सबैले पनि भने, अहिले पनि भन्छन्, अनि भन्दा भन्छन् तर पालो आउँदा आफैले चाहिँ पोलिटिक्समा टिचरहरूलाई हुल्दिन्छन् होइन। उहाँले अहिले स्पष्ट कुरा राखिदिनु भएको छ, त्यसलाई अगाडि बढाउनु भएको छ कि 10 देखि 4 जुन तिमीले विद्यालयमा दिनुपर्ने समय हो त्यसमा तिमीले पोलिटिक्सको कुरै नगर, अब अगाडि पछाडि तिमीले के गर्छौ मैले कन्ट्रोल गर्न सक्दिनँ र त्यसबिचमा गऱ्यो भने तिमीलाई कारवाही गर्छौँ भनेर उहाँले चाहिँ त्यसलाई अब ऐनमा लाने हो कि नियममा लाने हो कि कोड अफ कन्डक्टमा लाने हो कि केमा लान खोज्नु भएको छ नि त। साँच्चै त्यो 10 देखि 4 विद्यालयमा शिक्षकहरू बस्ने र त्यसपछि पोलिटिक्सभन्दा बाहिर बसेर पोलिटिक्सको असर नपरिकन चाहिँ शिक्षकहरूले काम गर्ने भने त विद्यालय चल्छ नि त। म हेर्नुहोस् 2031 सालमा 4 क्लास सुरु गरेको हो, अनि त्योभन्दा अगाडिको मलाई त्यति थाहा छैन के भयो 1 देखि 3 पढ्दाखेरि गाउँमा। 4 देखि 7 र 8 देखि 10 यो बिचमा मैले के देखाएको छु, मैले के भोगेको थिएँ भन्दाखेरि शिक्षकहरूले स्कुल छोडेको, 4 देखि 10 देखि 4सम्म चाहिँ क्लास नभएको मलाई खास अनुभव छैन। 9-10मा कहिलेकाहीँ हुन्थ्यो त्यतिखेर त्यो जन्म सङ्ग्रह कुराकानी भएको हुनाले त्यो 4 देखि 7सम्म। अनि त्यहाँ चाहिँ के हुन्थ्यो भने कहिले खाली हुन्थेन, हामी चाहिँ त्यो अतिरिक्त क्रियाकलाप चाहिँ हामीले सभा एक पछाडि गर्थ्यौँ होइन, धेरै कुराहरू हामीले गर्थ्यौँ भन्दाखेरि शिक्षकले गर्न सक्दा रहेछ नि त, त्यही भयो। अनि त्यहाँ भएपछि चाहिँ गर्न सकिँदो रहेछ, उनीहरूले गर्थे। दोस्रो कुरा उहाँले के गर्नु भने राजनीतिलाई शिक्षकबाट टाढा हो कि अब शिक्षकलाई राजनीतिबाट टाढा हो, टाढा भनेको आफ्नो वर्किङ आवरमा नि त, नभए त चेतनशील शिक्षित मान्छेले राजनीति गर्दिनँ भनेर नगर्नु त हुँदै हुँदैन, कुनै किसिमले गर्नुपर्छ, भोट दिएर गर्ने हो कि कुरा गरेर गर्ने हो कि अरूले कन्भिन्स गर्ने हो, त्यो चाहिँ उहाँले गर्नुभयो। अब आयो नेपालको उच्च शिक्षा। उच्च शिक्षा के भएको छ भने एक त यो देशमा चाहिने भन्दा बढी युनिभर्सिटी खोलेका छन्, हामीलाई चाहिँदैन त्यति धेरै होइन, चाहिए पनि यति धेरै यो स्पिडमा चाहिँ खोल्न हुन्थेन, खोले पनि एकदमै स्पेसिफिक खोल्नु पर्थ्यो, तर स्पेसिफिकली खोलेकाले पनि काम दिएका छैनन्। जस्तो कृषि ऊ छ के अरे यो विश्वविद्यालय खोलेको छ, त्यसले चाहिँ कृषिमा त्रिभुवन विश्वविद्यालयको एउटा सङ्कायले जति पनि भनौँ न छुट्टै काम गर्न सकिरहेको छैन। त्यसको मुख्य समस्या के हो भने राष्ट्रिय पार्टीहरूले त्यहाँको उपकुलपति अनि त्यो के अरे रजिस्ट्रारहरूलाई नियुक्ति गर्दाखेरि उहाँहरूले त्यसमा चाहिँ पोलिटिक्स गर्नुहुन्थ्यो होइन। अब त्यो किन सम्भव थियो भन्दाखेरि राज्यको प्रधानमन्त्रीको हातमा सबै बागडोर थियो, अहिले
प्रधानमन्त्री जुन पार्टीको अथवा जो व्यक्ति बन्छ उसको वरिपरि नै सबै ठाउँमा चाहिँ हुन्थ्यो, भागभन्डा हुन्थ्यो।
हुन्थ्यो र भागबन्डा हुन्थ्यो। अब त के भयो भने यदि यो सफल हुन्छ भने नि अहिलेको शिक्षा मन्त्री के गर्नु भन्दाखेरि कुलपति चाहिँ प्रधानमन्त्री नहुने कुरा निकाल्नुभयो। अनि उहाँ सिधै गएर प्रधानमन्त्रीलाई सोध्नुभयो, तपाईँलाई थाहा छ कतिवटा युनिभर्सिटीको तपाईँ चाहिँ के अरे कुलपति हुनुहुन्छ सोद्धाखेरि थाहा छैन होइन, 19वटाको हुनुहुँदो रहेछ उहाँ। अब मैले हिसाब गरेँ त्यसपछि क्या, यदि वर्षमा के हुन्छ भने कम्तीमा एकचोटि बजेट पास गर्दाखेरि कुलपति बस्नुपर्ने हुन्छ, अनि त्यसपछि त्यो अर्को कन्भोकेसनमा दीक्षान्त समारोहको अगाडि पनि अब कम्तीमा नभए 3-4 चोटि जानु, सिनेटमा चाहिँ उहाँ जानुपर्छ क्या उहाँ।
कुलपतिको काम त्यति बेला।
अब 19वटा भनेको 2 दिन जानुभयो भने कति दिन जानुहुन्छ? 38 दिन जानुहुन्छ। हेर्नुहोस् है, प्रधानमन्त्री 38 दिन युनिभर्सिटीमा जानुभयो भने पहिलो कुरो त उहाँ गएर केही पनि थाहा छैन, त्यही भनेको सुनेको कुराहरू मात्रै गर्ने, त्यस पोलिटिकल कुराहरू गरेर आउने हो होइन। तर 19वटाको उहाँले त्यो भित्र के छ त बुझ्न सकेन नि त। उहाँलाई के मात्रै थाहा हुन्छ भने अब त्यहाँ नियुक्ति गर्ने पदमा को को जाँदैछ र हामीले कसलाई पठाउने, त्यो मात्रै थियो नि त। अब त्यो टन्टो त साफ हुन्छ नि त। अब के हो भन्दाखेरि अब त्यो त त्यहाँको अटोमेसनमा जाने खालको फेरि बनाउनु चाहिँ नियम कानुन बलियो बनाउनुपर्छ। तर कस्तो भने शिक्षा क्षेत्रकै प्रबुद्ध वर्ग सिनियर विवादमा नआएको व्यक्ति त्यहाँ जानुभयो भने त प्रधानमन्त्रीको जति पावर हुँदैन। तर उहाँसँग प्रधानमन्त्रीको जति चाहिँ बढी बिजी सेड्युल नभएको हुनाले उहाँले त्यहाँ टाइम दिन सक्नुहुन्छ। अनि टाइम दिएपछि त केही न केही त हुन्छ नि त, किनभने त्यहाँ त दुईजना त राम्रो व्यक्ति हुनुहुन्छ नि त, पावरफुल, एउटा कुलपति हुनुहुन्छ, एउटा उपकुलपति हुनुहुन्छ, दुईजना हुँदाखेरि त सल्लाह गर्न पाइन्छ नि त। हो, त्यसैले विश्वविद्यालयको सुधारको लागि चाहिँ मलाई लाग्छ महावीर पुनज्यूको यो राम्रो कदम हो भन्ने मलाई लाग्छ। र मेरो शुभकामना के छ भने यो सफल होस् र प्रधानमन्त्रीले पनि सहयोग गर्नुभएको र उहाँले पनि समर्थन गर्नुभएको हुनाले आफैले भन्नुभयो म यो के भारी कि डोको बोकेर हिँड्न सक्दिनँ भन्नुभएको छ, कुनै पनि प्रधानमन्त्री सक्दैन भन्नुभएको छ नि उहाँले। That's a very right decision जस्तो लाग्छ मलाई।
अर्को उहाँले डिसिजन गर्नुभएको छ, यो गर्ने भनेर अगाडि बढाउनु भएको छ, कम्प्युटर शिक्षा चाहिँ अनिवार्य गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। यसले राम्रो शिक्षा दिन्छ नै, एउटा राम्रो खालको लेसन पनि दिन्छ, तर कम्प्युटर शिक्षा अनिवार्य गर्नुपर्छ भन्ने कुरामा शिक्षा मन्त्रीलाई चाहिँ पछाडिबाट यो कम्प्युटरको लेनदेनका लागि चाहिँ उहाँले यस्तो गर्नुभयो भन्ने खालको आरोपहरू पनि आइराखेको छ।
होइन होइन, नेपालमा हेर्नुहोस् जेसुकै गर्यो के अरे त्यसलाई चाहिँ कन्सपिरेसी थियोरीमा लैजाने अनि निजी उसमा गर्छ, सबैले त्यस्तै गर्दैनन् नि त होइन। उहाँले त्यो ढिँडो खाएर अफिसमा बसेर काम गर्ने मान्छेलाई अनि त्यसपछि आफ्नो के अरे त्यो जग्गा पनि के गरेको भन्ने मैले पुरै कुरा थाहा छैन, विवरण चाहिँ उहाँले के गरे भन्ने सुन्छु मैले होइन, बेचेको भन्ने। त्यसैले त्यो गर्ने मान्छेले अब कम्प्युटरको अब फेरि एक ठाउँ हो र होइन, कहाँ हो कहाँ हो नि, देशभरि गरेपछि त कति छ कति छ नि त, त्यसमा उहाँलाई नै आउँछ भन्ने कुरो त छैन नि, उहाँ लिनुहुन्छ भन्ने पनि छैन नि त, उहाँलाई लोभ लालच केही पनि छैन।
उहाँले त्यो बुझेर भन्दा पनि नेपाललाई चाहिँ कम्प्युटर शिक्षाको आवश्यकता छ भन्ने कुराले चाहिँ यो
यस्तो हो नि त, टेक्नोलोजीमा हामी अगाडि बढेनौँ भने हामी अगाडि बढ्नै सक्दैनौँ, किनभने सबै कुरा टेक्नोलोजीमा आइपुग्यो नि त। हेर्नुहोस् अहिले चाहिँ के भएको छ भन्दाखेरि एआईले धेरै कुरा लिइसक्यो होइन। तपाईँले देख्नुहुन्छ कतिपय रेस्टुरेन्टमा चाहिँ एआईले तपाईँलाई खाना पस्केर ल्याउँछ नि त। यो अवस्थामा हामीले उत्पादन गर्ने जनशक्तिले त्यो कम्प्युटरलाई, कम्प्युटर होइन टेक्नोलोजीलाई भनौँ न, यो टेक्नोलोजीलाई चाहिँ बुझ्ने, चलाउने र यसलाई प्रयोग गर्ने र सुधार्ने खालको सिप लिन सक्ने बच्चाहरू हामीले उत्पादन गर्न सकेनौँ भनौँ, हुर्काउन सकेनौँ भने त उनीहरू त पछाडि पर्छन्। किनभने हाम्रो नर्थमा छ, उत्तरपट्टि चिन छ, जसले टेक्नोलोजीलाई चाहिँ विश्वलाई पछाडि पार्न खोजिरहेछ, उसको आफ्नै एउटा संसार बनाएको छ। उसले फेसबुक युज गर्दैन, ट्विटर युज गर्दैन, तर आफ्नो संसार त्यस्तै संसार बनाएको छ। दक्षिणपट्टि भारत छ, दुइटै ठुलाको बिचमा हामी चाहिँ टेक्नोलोजीमा हुर्किँदाखेरि इन्डियाले चाहिँ सुन्दर पिचाई जस्तो मान्छे दिन सक्छ गुगलको सिइओ बनाउनको लागि, हामीले सिकायौँ भने त हामीले पनि त दिन सक्छौँ होला नि त, यो देशले हो कि होइन। त्यसैले त्यो त त्यो गलत छ, त्यो इन्टेन्सन उहाँको हुँदा पनि होइन। र दोस्रो कुरो के हो भने विद्यालयमा कम्प्युटर राम्रोसँग सिकेर आएको मान्छेले माथि आउँदाखेरि धेरै कुरा गर्न सक्छ र उसले चाहिँ त्यसलाई, किनभने अहिले हेर्नुहोस् नेपालको एउटा निर्यातको कुरा गर्ने हो भने नि हाम्रो एप बेचेर धेरै पैसा नेपालमा आइरहेको छ र अझै यहाँको नियम कानुनहरू सजिलो हुने हो, त्यो कम्पनीको कुराहरू सजिलो हुने हो भने चाहिँ हाम्रा यहाँका युवाहरू विदेश जाँदैन, किनभने यहीँबाट बाहिरको उनीहरूले चाहिँ काम गर्न सक्छन्। भनिसकेपछि यसमा क्वेसन गर्न हुँदैन पनि, पर्दैन पनि, र यसबाट भविष्यलाई सजिलो हुन्छ। तर के छ भने अब यसमा केही प्राविधिक कुराहरू छन्, जस्तै कम्प्युटर किन्ने भनेपछि पैसा लाग्छ, विद्यालयमा नेपालमा कति विद्यालय छन् होइन, 37,000 अराउन्डमा चाहिँ विद्यालय छन्, त्यसमा कति कम्प्युटर चाहिने हो, त्यसको लागि कति कम्प्युटर टिचर चाहिने हो होइन, कति चाहिँ हाम्रो इन्टरनेटको खर्च हुन्छ, त्यो त हेर्नुपर्छ। तर के लाग्छ भने जुन विद्यालयले एफोर्ड गर्न सक्छ, जहाँ हामीले दिन सक्छौँ दिने, जहाँ सकिन्न त्यहाँ अर्को अर्को खालको कुनै सिपको लागि दिने, अनि सुस्तरी हुन जानु के अरे त्यतापट्टि पनि जान सक्छ नि त। हामीले चाहिँ स्रोत ल्याउने कुरा हो, किनभने एउटा बजेटले पक्कै पनि पुग्दैन। त्यो उहाँले भन्नुभयो भन्दैमा तुरुन्तै बजेट आएर 37,000 विद्यालयमा हामीले थुप्रै कम्प्युटरको ताँती लगाएर जान सक्दैनौँ, राज्यले सक्दैन। यो त के भने अहिले चाहिँ यो वर्ष यतिवटामा गरौँ, फलान फलानमा जिल्लामा गरौँ भन्यो, अर्को वर्ष फेरि उतापट्टि लग्यो, त्यसपछि विद्यालयले स्थानीय स्रोत जुटाएर आफै गर्न सक्छ भनिसकेपछि त्यसमा मलाई लाग्छ कम्प्युटर शिक्षा दिनैपर्छ। र अब यस्ता तानाबाना यो शङ्काका कुराहरू गरेर चाहिँ हामी उ गर्नु हुँदैन, सकिँदैन, हामी यो त्यो कुरा छोड्नुपर्छ भन्ने मलाई लाग्छ।
अगाडि बढ्न सकिँदैन। अब आगामी दिनमा उहाँले यो जति समय बाँकी छ फागुन 21 गतेसम्म, यो समयसम्म गर्न सक्ने कामहरू चाहिँ के के हुन सक्छन्?
मैले त्यो प्रश्न मैले सोचेको थिएँ कि अब उहाँले साँच्चै गर्नु सक्ने के हो भन्दा अहिले ठ्याक्क मैले यही गर्नुहोस् नभने पनि जुन कुरा गरेर हिँड्दाखेरि पछि आउने मन्त्रीले, पछि आउने सरकारले फर्काउन सक्नुहुन्न होइन, र यसको दूरगामी असर बढी हुनसक्छ। कम्प्युटर शिक्षा ठिक छ, अनि त्यो शिक्षकहरूलाई चाहिँ उ गर्ने के अरे राजनीति गर्न नदिने कुरा ठिक छ, युनिभर्सिटी कुलपतिको कुरा ठिक छ। अब अर्को के गर्न पर्ने छ भन्दाखेरि यो विद्यार्थी युनियन छ नि, यो विद्यार्थी युनियन चाहिँ उहाँले खारेज गर्नको लागि त्यो गरेर हिँड्यो भने के हुन्छ भने फेरि आउनेले बनाउनको लागि धेरै दुःख गर्नुपर्छ, त्यो हुन सक्दैन।
पहल गर्दै।
त्यो हुन बित्तिकै के भइदिन्छ भन्दाखेरि विद्यार्थीहरूले पनि त वास्तवमा त्रिभुवन विश्वविद्यालयमा के भएको छ भने जब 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 नयाँ पदाधिकारी आउनुहुन्छ नि, अब त्यहाँ गर्ने, घेर्ने, दुःख दिने, तालचाल लगाउने दोष तोक्छ नि त। त्यो हटाउनको लागि त के हो भने त्यो युनियन नभइसकेपछि त अनि त्यो बल त पुग्दैन, अनि त्यसपछि त पोलिटिसाइज हुँदैन विद्यार्थीमा जमात चाहिँ, अनि चाहिँ उच्च शिक्षा राम्रो हुनसक्छ। मलाई लाग्छ अहिले मैले भन्न सक्ने यति नै हो उहाँको लागि।
हजुर, यो कुराकानी सँगसँगै हामी अन्तिममा आइसकेका छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
म के भन्छु भने विद्यालय शिक्षा र कलेजको शिक्षा पनि, युनिभर्सिटी शिक्षा पनि मिडियामा आए जस्तो बिग्रेको छैन। मैले यो तपाईँ नसोधेको प्रश्न भन्दैछु, किनभने म देशभरिमा घुमेको छु, देखेको छु नि, कक्षा कोठामा अहिले शिक्षा सुध्रेको छ होइन। त्यसैले यसलाई चाहिँ मिडियाले पनि के गर्नु पर्यो भने नि राम्रो भएको कुराहरू पनि देखाउनु पर्यो भन्ने चाहिँ मलाई मिडियालाई चाहिँ एउटा अनुरोध छ।
हजुर, यहाँको महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि आफ्नो कुरा केही कुराहरू राख्नको लागि मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, आजको प्राइम एजुकेसनमा हामीले कुराकानी गर्यौं शिक्षाविद लक्ष्मण गेवालीसँग। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।